नेपालको जेनजी आन्दोलन बालेन शाहको ग्रान्ड डिजाइनमा भएको भन्ने कुरा प्रष्ट भएको छ। एकैछिन यो भिडियो सुनौ है।
जेनजीको नाममा जेनजीलाई त खालि हतियार बनाइयो, जेनजीलाई त बेकुफ बनाइयो, जेनजीलाई त हत्या गरियो। तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। र ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दाखेरि त त्यो एसयुआइपिएल भन्ने डिप स्टेट एउटा छ, जसको सदस्य भारतको प्रधानमन्त्री मोदी पनि हो, जसको सदस्य बालेन शाह पनि हो।
90 करोड उनले खाएका छन्, जुन संस्थाको सदस्य उनी छन् र भारतका नरेन्द्र मोदी पनि रहेछन्। जेनजी आन्दोलन उनले चाहिँ घोषणा गरेका थिए है। जेनजी आन्दोलन हुनुभन्दा अघिल्लो दिन उनले चाहिँ फेसबुकमा स्ट्याटस पनि लेखेका थिए। आज बालेन शाहलाई लाखौँले हेर्छन्, 4-5 लाख त उनकोमा लाइकै आउँछन् भने कति धेरैले हेर्छन्। उनले चाहिँ जेनजी आन्दोलन गरौँ, आन्दोलन सफल पारौँ भनेर युवाहरूलाई उक्साएका पक्कै पनि हुन्, किनभने उनले फेसबुकमा स्ट्याटस लेखेर युवाहरूलाई उक्साए। त्यसपछि जेनजी आन्दोलन चर्कियो, जेनजी आन्दोलन भयो, गोली चल्यो, घर जल्यो, सिंहदरबार जल्यो, सबै कुरा जल्यो। त्यसपछि उनले काहीँ कतै दुःख पोखेनन्। त्यति धेरै युवा मरेर आर्यघाट पशुपतिमा त्यसरी लगेर जलाइयो, उनले काहीँ कतै दुःख पनि पोखेनन्, काहीँ कतै उनी देखिँदा पनि देखिएनन् र कुनै स्ट्याटस पनि लेखेनन्, काहीँ कतै बोल्दा पनि बोलेनन्। तर जेनजी आन्दोलन हुनुभन्दा पहिला उनी बोलेका थिए। यो घटनाले प्रष्ट हुन्छ कि उनी जेनजी आन्दोलनका मुख्य ग्रान्ड डिजाइनर बालेन शाह नै हुन् भन्ने कुरा प्रष्ट भइसकेको छ। यो घटना बालेन शाह, सुदन गुरुङ, अहिलेको जो तेन्जिङ दावा लामा भन्ने यिनीहरू सबै तिब्बतीय नागरिकहरू मिलेर बारबरा फाउन्डेसन, दलाई लामा फाउन्डेसनदेखि लिएर थुप्रै ठुल्ठुला फाउन्डेसनहरूसँग मिलेर 90 करोड डलरमा उनीहरू चाहिँ यसरी बिकेका रहेछन् र यो देश ध्वस्त पारेका रहेछन् भन्ने कुरा प्रष्ट भइसकेको छ है।